गाएर सुनेपछि म मनभित्रबाट रुन्छु क्या, बाहिर हाँस्छु। अनि मैले खाना खाने बेलामा सोध्छु, अनि मम्मी हजुरले ऋण तिर्नु छ भन्छ होइन भनेको। अनि त्यसपछि मम्मीले तिरिसक्यो, मम्मीले ढाँट्नु भयो कि ढाँट्नु भएन मलाई थाहा भएन। अनि मम्मीले तिरिसक्यो भन्नुभयो, मलाई कस्तो खाना खानु मन लागेन त्यो दिन।
त्यस्तो कुराले तपाईँको मन दुख्छ?
आमा, मैले हजुरलाई आमा खुवाउने औँसीमा केही पनि दिन सकिनँ। आमा चित्त नदुखाउनु, मैले केही दिन नसके पनि एउटा कोसिली छ आमा, त्यो हो सधैँ माया मेरी आमालाई। मेरी आमा भन्दा यो संसारमा कोही पनि छैन, आमा भन्दा राम्री कोही छैन संसारमै। आमा भने भगवान हुन्, उनकै भर परम, आज मात्रै होइन माया सधैँभरि गरम ओए आदि खोलामा।
गीत गाएर मात्र खुसी पनि हुन्न मलाई धेरै टेन्सन पनि भयो, एक डेढ महिनासम्म चाहिँ पिर पनि बढ्यो। अब इक्जाम पनि आइरहेको थियो स्कुलमा, अब 8 वर्षको बच्चा स्कुलमा गएर पनि गीतै सोचेर बस्ला होइन, इक्जाममा नलेखिदियो भने अब आजसम्म फर्स्ट भइरहेको मान्छे एक्कासी अब सेकेन्ड भयो थर्ड भयो भने त उसको आत्मबल पनि घट्छ नि त।
ए घरमा बाबा मम्मीलाई भन्ने हो लक्ष्य मेरो, गायिका बन्ने हो फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा। बिदामा जाने हो गीत गाउन, अनि बिदामा गीत गाउँछु, अनि पढ्ने बेलामा पढ्छु। अब 3 क्लासमा जाने बेला भइसक्यो होइन। अनि म 3 क्लासमा चाहिँ के सोचेको छु भने एक दिन एब्सेन्ट नहुने, बिरामीहरू भए मात्रै, धेरै बिरामी भए मात्रै स्कुल नजाने, बरु ठिक्क बिरामी भए पनि हाफ टाइममा आउने, तर स्कुल चाहिँ नछोड्ने भनेको छ मैले 3 क्लासमा चाहिँ। Happy Mother's Day, happy Mother's, happy Mother's, happy Mother's Day.
Laligurans.com, सबै खबर सबैका लागि।
ओके, अब हामी केक काटिसके पश्चातको यो अलिकति विशेष तर महत्त्वपूर्ण कुराकानी जोड्छौँ र फेरि पनि आयुषासँगै तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
अब हामी अलिकति विशेष कुराकानी गर्छौँ होइन, केही रमाइला, केही मिठा, केही तिता पनि हुनसक्छ। यो जस्तो आमालाई दिने उपहारहरू पनि हुन्छ नि त होइन, अलिकति सोचेर यो चाहिँ दिन्छु भनेर बसिन्छ, तर यो बेला लकडाउनले गर्दाखेरि यो उपहार दिन्छु भनेर अगाडि सोचेको उपहार दिन नपाएको छ कुनै?
अगाडि सोचेदेखि मैले चाहिँ मदर्स डे कुरिरहेको थिएँ। अनि म मदर्स डेभन्दा अगाडि नै मैले सधैँ आमालाई मायै दिएको हो। आमालाई माया नदिने त कोही छैन संसारमा। अनि त्यसपछि म चाहिँ केही उपहार लकडाउनले गर्दा नि होला होइन। त्यसपछि म सानै छु, कमाउन सकेको छैन अहिले होइन, अनि जागिर खान सकेको छैन। त्यही भएर मैले पहिल्यैदेखि मेरो आमालाई सधैँ माया दिन्छु। मेरो आमालाई त्योभन्दा ठुलो केही हुँदैन भने होइन। त्यसपछि केही ग्रिटिङ कार्डहरू बनाएँ, बच्चाले बनाउने त त्यही हो होइन। अनि कापीहरूको पाना च्यातेर ग्रिटिङ कार्डहरू बनाएँ। अनि त्यसपछि अरू केही दिन सकिनँ। अनि आमालाई माफी माग्न चाहन्छु म। अनि ढुङ्गाहरूमा पेन्टिङ गरेर दिएँ आमालाई, त्यही हो मेरो उपहार।
त्यही हो। अनि हजुरले लेटर पनि लेख्नु भएको छ नि त आमालाई, हो? ल, तपाईँले लेख्नु भएको लेटर पढौँ न है। तपाईँले के के छ त्यहाँ लेटरभन्दा बाहिर के लेख्नु भएको छ खाममा चाहिँ? यो सबै तपाईँले बनाउनु भएको कि दिदीले?
होइन, दिदीले पनि अलिअलि मिहिनेत गर्नुभएको छ।
अनि प्लानिङ त तपाईँको
प्लानिङ मेरो र दिदीको हो।
हो। ल, लेटरभन्दा अगाडि चाहिँ के के कविताहरू अरू चाहिँ?
कविताहरू पनि छ यहाँ,
हो, ल, ओके। यो इङ्ग्लिसमा लेखेको लेटर हो कि क्या हो?
होइन नेपाली।
नेपालीमा? ओके, ल है त, पढ्नु।
आमा, मैले हजुरलाई आमा खुवाउने औँसीमा केही पनि दिन सकिनँ। आमा चित्त नदुखाउनु, मैले केही दिन नसके पनि एउटा कोसिली छ आमा, त्यो हो सधैँ माया मेरी आमालाई। मेरी आमा भन्दा यो संसारमा कोही पनि छैन, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। फेरि पनि आमा खुवाउने औँसीको शुभकामना आमा।
ल, कस्तो राम्रो लेख्नु भएको छ होइन। त्यहाँ बिचमा हाम्रो चाहिँ अशोक दर्जीले गाउनुभएको गीतको शब्द पनि मिसाउनु भएको छ होइन। ओके,
अशोक दर्जी, यार बुढा थोकी, टङ्क बुढा ठोकी दाइले।
उहाँहरूले गाउनुभएको गीत। तपाईँको ढुङ्गामा नाम चाहिँ के लेख्नु भएको छ? यो चाहिँ कसले सोच्नु भएको नि?
यो त दिदीको आइडिया हो।
देखाइदिनु न ल कस्तो बनेको छ ल।
यो चाहिँ मम्मीको नाममा आरबाट आउँछ नि त, रत्न सनाई गौतम, अनि लमा आर राखेको मायामा, अनि त्यसपछि यो मम भनेको थाहा नै होला आमा, अनि माथिपट्टि माया।
मम्मीलाई माया गरेको बनाउनु भएको है। ओके, अनि मम्मीलाई कति बेला दिनुभयो? बिहान उठ्ने बित्तिकै दिनुभयो कि पछि दिनुभयो?
होइन, मैले सबभन्दा पहिला मदर्स डे चाहिँ मैले नै भनेको। मैले के भन्छ, म बिउजिने, म राति बिउजिने बानी छ अलिअलि, अनि त्यसपछि म रातिभन्दा अलिकति पछाडि नै भनेको। अनि मम्मीले सुत सुत अहिले मदर्स डे भन्ने बेला भएको छैन भन्नुभयो होइन। अनि सबभन्दा पहिला चाहिँ मैले परेछु। अनि त्यसपछि उठेपछि कपाल सपाल नकोरिकन त्यत्तिकै अब इन्टरभ्यूहरू हाल्ने होइन त्यति बेलामा त। त्यसपछि कपाल सपाल नकोरिकन मैले चाहिँ सबैजना आउनुभयो, अनि सबैले डेरीमिल्क मुखमा ल्याइदिनु भयो क्या। अनि मलाई मेरो मुटु चाहिँ एकदम कमजोर फेरि, अनि मैले दिन पाइनँ भने म माथि गएर गुनगुनाएर रोइरहेको हुन्छु, मनभित्रबाट रुन्छु कि म चाहिँ, बाहिर मम्मीले हाँसे जस्तो देखाउँछु, अनि माथि गएर रोइरहेको हुन्छु। अनि दिदी आइसा आइसा भन्दै माथि जानुहुन्छ, दिदीले भेटाएपछि म भेटाएपछि तल आउँछु, हाँस्दै हाँस्दै आउँछु, अनि बल्ल मैले दिन पाउँछु कि मम्मीलाई डेरीमिल्क। घरमा धेरै बच्चा भएपछि यस्तै हो।
कति बोल्ने भएको झन् अहिले त है, कति मिठो बोल्ने। अनि अब तपाईँले गिफ्ट पनि दिनुभयो मम्मीलाई होइन, अब माया पनि दिनुभयो। के कुरा चाहिँ अब जस्तो यो बेलामा अलि बढी के मिस गर्नुभएको छ मम्मीले चाहिँ, के सोच्दाखेरि चाहिँ अलिकति ओहो मनै कस्तो कोमल हुन्छ, कता मन आत्तिने केही कुराहरू छ त्यस्तो?
त्यस्तो त अब मम्मी रुँदा सन्तानी भित्रभित्रबाट रुन्छ होइन। अनि
किन रुनुहुन्छ मम्मी?
त्यसपछि मम्मीहरू केही कुरा भयो भने रुनुहुन्छ मम्मी, अनि भित्र रोएको सुनेर बाहिर पनि त मैले सुन्छु। अनि त्यसपछि ऋण तिर्नु छ त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ, अनि मैले बाहिर सुनेपछि म मनभित्रबाट रुन्छु क्या, बाहिर हाँस्छु। अनि मैले खाना खाने बेलामा सोध्छु, अनि मम्मी हजुरले ऋण तिर्नु छ भन्छ होइन भनेको। अनि त्यसपछि मम्मीले तिरिसक्यो, मम्मीले ढाँट्नु भयो कि ढाँट्नु भएन मलाई थाहा भएन कि। अनि मम्मीले तिरिसक्यो भन्नुभयो, मलाई कस्तो खाना खाने मन लागेन त्यो दिन।
त्यस्तो कुराले तपाईँको मन दुख्छ? आयुष अलि धेरै रुन थाल्नुभयो, हामीले बिचमा रोक्यौँ होइन। ठिक छ, अब त्यो कुराहरूलाई त सम्झौँला, अब हिजोको विगत अप्ठ्यारा पनि होला आयुषाको परिवारमा, त त्यो परिवारमा अप्ठ्यारो भए पनि तपाईँले परिवारको अप्ठ्यारोलाई सहजतामा लिनुभएको छ, राम्रोसँग पढ्न पाउनु भएको छ नि त होइन?
पढ्न पाएको
होइन, पढ्न पाउनु भएको छ, बुवा मम्मीले जे भने त्यो पनि गर्नु भएको छ नि होइन?
गरेछु।
के कुरा चाहिँ गरौँ जस्तो अब अलिक ठुलो भइसकेपछि तपाईँको गायिका बन्ने त त्यो चाहना छँदैछ होइन, त्यो अलिअलि त केही हिसाबले पुरा भइसकेको छ, पछि पनि तपाईँको त्यो चाहना पुरा होला, त्यो बाहेक चाहिँ के बन्छु भन्ने सोच्नु भएको छ आयुषा?
म कहिले टिचर बन्छु भन्ने सोध्छु, अनि कहिले के कहिले लयर बन्छु धेरै पढेर भन्ने सोध्छु। अनि त्यस्तै कुराहरू जागिर खान्छु सोध्छु, कहिले के के सबै सोचेर हुन्छु कि मैले चाहिँ सबै एकैचोटि भ्याएर मम्मी बाबालाई पाल्नुपर्छ भन्ने सोध्छु।
हो ल, त्यो पनि तपाईँको राम्रो हेम। अब यस्तो आयुषाले कतिपय कुराहरू हुन्छ नि, मैले दिदीलाई सोधिहालेँ, भित्री कुराहरू पनि उनलाई थाहा हुन्छ। रत्न दिदीले कतिको याद गर्नुहुन्छ? जस्तो बच्चाहरूलाई चाहिँ कतिपय कुराहरू थाहा नदिउँ भन्दा भन्दै थाहा हुन्छ नि त, जस्तो अघि उनले ऋणको कुरा गरिन्, यस्ता कुराहरू थाहा पाउँदा चाहिँ तपाईँहरूले चाहिँ कसरी लुकाउन खोज्दा खोज्दा थाहा पाएका हुन्छन्?
हामी कहिलेकाहीँ सल्लाह गरिरहेको हुन्छौँ, अनि ठ्याक्क उसले खाना खाने बेलामा कुरा निकाल्छ कि। अनि पहिला पहिला चाहिँ अलि सानै भएर पनि होला मिठै खानुपर्छ जस्तो गर्ने नानीले, एक थरी न एक थरी चाहिँ चाहिन्छ मलाई यो बनाइदिए हुन्थ्यो जस्तो गर्ने, मसँग नभन्ने अनि बाबासँग सुटुक्क भन्ने, बाबालाई उ गर्ने फकाउने खाने गर्थ्यो। अनि अहिले यो लकडाउन भएपछि चाहिँ बढी चाहिँ नानी जे दिए पनि खाने। अनि म अन्डा बनाइदिउँ भन्यो भने नाइ पर्दैन भन्ने, अनि केही ल्याइदिन्छु भने नि पर्दैन भन्ने। अनि त्यतिखेर चाहिँ धेरै दुःख लाग्यो। त्यतिखेर चाहिँ सबैभन्दा अहिले 8 वर्ष लाग्दासम्मको छोरीको बानी भनेको चाहिँ अहिले आएर चिनेँ क्या मैले। ऊ एकदम भित्रको भावुक रहेछ, भित्रको कुरा उसको नबुझेर रहेछु मैले। अनि केही पनि नखाने, बाबाको गाडी नचलाएको कति दिन भइसक्यो अब नखाने भन्ने के उसले। अनि छैन भने चाहिँ नखाने, छ भने चाहिँ खाउँ न भन्ने रहेछ क्या उसको सोच चाहिँ। उसले आफै थाहा पाएर एकदम बाठो छ क्या मान्छे, हामीले सानो स्वरले बोल्यो भने उसले कहाँबाट पत्ता लगाइसकेको हुन्छ कि।
बच्चाहरूको अगाडि यस्तो कुरा त गरिँदैन नि त। अब कहिलेकाहीँ त यस्तै फ्यामिली बसेको ठाउँमा पनि कुरा हुन्छ होइन, सबैजना सबै फ्यामिली एकै ठाउँमा हुनुहुन्छ हाम्रो त, अनि सल्लाह त भइहाल्छ। बच्चालाई कता लगेर राखेर कुरा गर्ने हो र फेरि उसले चाहिँ त्यो एकदम टिपिराखेको हुँदो रहेछ कि यो चाहिँ कुरा हो रहेछ, मेरो मम्मी बाबालाई यो चाहिँ रहेछ भन्ने उसले सोच्दो रहेछ। अहिले उसले केही माग्दैन, केही अह ल्याएको चक्लेटहरू पनि दराजमा छ, खाओस् कहिलेकाहीँ चाहिँ भन्यो भने अह माग्दै माग्दैन कि। गाडी चलाएको छैन, हामीसँग पैसा छैन, अनि त्यो टिभीहरू हेऱ्यो भने नि कतिले खानै खान पाएको छैन रोइरहेछ नि त, कति अब बाटो बाटोमा खाना बाँडिरहेछ, हामीले त दाल भात खाएको छँदैछ, भयो अरू नकिन्ने भन्ने के उसले। सबैभन्दा बढी मन परेको बानी भनेको अहिले आएर मैले उसलाई बुझेँ कि उसको त्यस्तो रहेछ, पहिला त भएर पो खाएको रहेछ त जस्तो लाग्यो कि मलाई।
अब बहिनीलाई पिट्ने काम चाहिँ गर्नुहुन्छ कि हुन्न कहिलेकाहीँ?
पिट्दिनँ, यसो कहिलेकाहीँ अब चकचक गऱ्यो भने त त्यो त अब बेग्लै कुरा भयो होइन।
दिदीले पिट्नै पाउँदिनँ, दिदीले पिट्नै पाउँदिनँ, उसले पहिल्यै उसले जितिसकेको हुन्छ, जसरी हुन्छ उसले जित्ने नै हो होइन, रोएर हुन्छ कि हाँसेर हँसाएर हुन्छ कि उसले जित्ने नै हो, कसैले उसलाई पिट्नै भएको छैन अहिलेसम्म।
भनेपछि तपाईँले त्यति कुट्न पाउनु भएको छैन बहिनीलाई?
छैन।
पहिला पहिला त हामी सानो सानोमा चाहिँ भाइ बहिनीहरूको झगडा हुन्थ्यो कि बहिनीले चाहिँ अलिक सानोले चाहिँ कुट्टै खाइराखेको हुन्थ्यो होइन, अलिक चलाक भएर पनि होला। आयुष, अब तपाईँले कविता पनि लेख्नु भएको छ, तर तपाईँको एउटा गीत अहिले राजु परियार दाईसँग गाउनुभएको गीत निकै चलेको छ, त्यो गीतको बारेमा पनि थोरै कुराकानी गरौँला। तपाईँको त्यो गीत कति पुग्यो थाहा छ?
त्यो गीत अस्ति हेर्दा, अस्ति हो कि कहिले हो, 50 लाख जति पुगेको थियो, अहिले चाहिँ 53 लाख पुग्यो।
53 लाख
है, कति राम्रोसँग गएको छ, धेरै दर्शकहरूले मन पराउनु भएको छ है तपाईँको त्यो गीत। कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु म।
धेरै खुसी हुनुहुन्छ।
पहिलो गीत नै त्यस्तो भयो।
दुईवटै गीत राम्रोसँग गइरहेछ तपाईँको होइन? दुईवटा गीत रेकर्ड भएन
अर्को हातैमा सुनको चुरा नि गएको छ।
थाहा छ है। अब तपाईँले त्यो गीतको एक टुक्का गाइदिनुहोस् न यो बेला दर्शकहरूलाई। हातैको सुनको चुरा होइन, अगाडिको तपाईँले राजु दाईले गाउनुभएको गीत।
ए घरमा बाबा मम्मीलाई भन्ने हो लक्ष्य मेरो, गायिका बन्ने हो फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, मम्मीलाई भन्ने हो लक्ष्य मेरो, गायिका बन्ने हो फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
ओके, यो तपाईँकै गीत गाउनुभयो, तपाईँले कविता पनि लेख्नु भएको छ है। कविता चाहिँ कस्तो लेख्नु भएको छ सुनौँ न है, आजकै दिनको लागि हो, मम्मीको लागि? मम्मी, ओके ल, राम्रो राम्रो कविता नि लेख्नुहुन्छ होइन?
आमाकै बारेमा।
स्कुलमा नि भनेको थियो।
स्कुलमा नि मैले कविता भनेर सेकेन्ड भएको थिएँ म, सर्टिफिकेट नै छ। अनि दुईवटा चाहिँ मैले त्यो पहिल्यैदेखि सम्झिरहेको कविता हो, अहिले चाहिँ अर्को चाहिँ यो अहिले सम्झेको कविता हो। 9-9 महिना कोखमा राखी जन्माउनु भयो मलाई, 9-9 महिना कोखमा राखी जन्माउनु भयो मलाई, कति दुःख कष्ट गरी हुर्काउनु भयो मलाई, कति दुःख कष्ट गरी हुर्काउनु भयो मलाई। आमा भनेको यस्तो व्यक्ति हुन् कि कहिले हँसाउने कहिले रुवाउने, आमा भनेको यस्तो व्यक्ति हुन् कि कहिले हँसाउने कहिले रुवाउने, आफू नखाई नखाई आफ्नो सन्तानलाई खुवाउने, आफू नखाई नखाई आफ्नो सन्तानलाई खुवाउने। आमाभन्दा ठुलो यो संसारमा कोही पनि छैन जस्तो लाग्छ, आमाभन्दा ठुलो यो संसारमा कोही पनि छैन जस्तो लाग्छ। आमालाई देखे मेरो मनमा भएको चिन्ता पिर भाग्छ, आमालाई देखे मेरो मनमा भएको चिन्ता पिर भाग्छ। तिम्रै काखमा लुटुपुटु, तिम्रै काखमा लुटुपुटु गर्दै हुर्के बढे आमा, तिम्रै काखमा लुटुपुटु गर्दै हुर्केर बढे आमा, तिमीले साथ दियौ र पो यति राम्रो पढे आमा, तिमीले साथ दियौ र पो यति राम्रो पढे आमा। यो धरतीमा आए आमा, यो धरतीमा आए आमा तिमीले नै गर्दा, यो धरतीमा आए आमा तिमीले नै गर्दा, तिम्रो आँसु किन झर्छौ, किन झर्छ मलाई दुःख पर्दा, तिम्रो आँसु झर्दो रहेछ मलाई दुःख पर्दा। तिम्रै हातमा समाएर मैले हिँड्न जाने आमा, तिम्रै हातमा समाएर मैले हिँड्न जाने आमा, संसारकै ठुलो कुरा तिमीलाई नै माने आमा, संसारकै ठुलो कुरा तिमीलाई नै माने आमा। आमाभन्दा ठुलो भगवान अरू को नै होला, आमाभन्दा ठुलो भगवान अरू को नै होला। यही सन्तानले दुःख दिए तिम्रो मन रोला, यही सन्तानले दुःख दिए तिम्रो मन रोला। धन्यवाद।
कस्तो राम्रो कविता, कहाँबाट सिक्नु भयो नि कविता लेख्न चाहिँ?
मम्मीहरूले यस्तो यस्तो गर भन्नुहुन्थ्यो, अनि त्यसपछि गीत गाउन जाँदा पनि ठुलोलाई सम्मान गर्नुपर्छ भन्नुहुन्थ्यो मामुले, अनि यस्तो यस्तो गर भन्नुहुन्थ्यो। मम्मी पनि धेरै कविता आउँथ्यो पहिला पहिला, अनि अहिले चाहिँ मम्मीले मलाई सिकाउनुहुन्न, प्र्याक्टिस गराउनुहुन्छ मलाई चाहिँ। अनि मम्मीले भन्नुहुन्छ, शब्दहरू भनिदिनुहुन्छ, मैले बनाउँछु के कविता।
ए भनेको मम्मीले चाहिँ यो तरिकाको भनेर केही भावहरू तपाईँलाई सुनाउनुहुन्छ, शब्द तपाईँले लेख्नुहुन्छ, भाव चाहिँ तपाईँलाई सुनाउनुहुन्छ होइन? कविताको भाव अनुसारको शब्दहरू कोर्नुहुन्छ। आफूले लेखेको कविताहरू चाहिँ दोहोऱ्याएर हेर्नु भएको छ?
दोहोऱ्याएर हेरेको छु। अब मेरो देशको बारेमा पनि लेखेको छु मैले, त्यो चाहिँ ह्यान्डराइटिङ कपीमा छ। ह्यान्डराइटिङ ड्रइङ मैले सिकिरहेको हुन्छु प्रायः जस्तो घरमा। म खाली चाहिँ बस्दिनँ, रमाइलो गरौँ कि त नाचगान कि त पढौँ भन्ने गरिहाल्नुपर्छ मलाई चाहिँ।
तपाईँले नचाउनु भएको थियो एकचोटि, तपाईँको भिडियो पनि फेसबुकमा एकदम भाइरल भयो होइन? बुबा मम्मी सबैजनालाई घरमै बसेर नचाउनु भएको थियो होइन? हजुरबुवाले त गीत गाउनु भएको थियो होइन?
हजुरबुवाले र आमाले गीत गाउनु भएको थियो।
तपाईँसँग दोहोरी खेल्नु भएको होइन?
होइन, हजुरबुवा र हजुरआमाले।
हो, हजुरबा र हजुरआमा दोहोरी खेल्ने, तपाईँ नाच्ने
दुईजनाको झगडा परेको थियो, मैले राम्रो गाउँछु अनि उताबाट पनि मैले राम्रो गाउँछु, अनि आमा चाहिँ गीत गाउने देखिन तागती त्यो, अनि बुवा चाहिँ जति उफ्रो भ्याकुता भुइँको भुइँ भन्नुहुन्छ।
भनेपछि हजुरबा र हजुरआमाको दोहोरी पनि तपाईँले हेर्नुभयो घरमा बसेर। सबैले गाउनुहुन्छ घरमा दोहोरी गीतहरू?
अलिअलि गुनगुनाउनुहुन्छ,
दिदीले गाउनुहुन्छ कि हुन्न?
दिदीले गाउनुहुन्न,
गाउनुहुन्न? अलिअलि नै गाउन जान्दैन दिदीले?
अलिअलि त्यो भाकाहरू चाहिँ गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, टुक्का मिलाउन फिटिक्कै आउँदैन त्यसलाई।
मिलाउन सिकाउनु पऱ्यो नि त दिदीलाई पनि।
सिकाम भनेको अब त्यसलाई ड्रइङहरू प्र्याक्टिस गर्दा रमाइलो लाग्ने होइन। अब गीत नगाउने, गीत पहिल्यैदेखि नआउने भएर नि होला, मैले त धेरै भयो नि त मैले गीत गाउनु थालेको। अनि म एक वर्ष अगाडि पनि धेरै गीत गाउँथेँ, घरमै गाउँथेँ, तर यस्तो कार्यक्रमहरूमा चाहिँ गएको थिइनँ म। अनि त्यसलाई चाहिँ ड्रइङहरू गर्न चाहिँ सजिलो लाग्ने, अनि त्यो दोहोरीमा त अर्कै हुन्छ नि त, अनि अर्कै कुरा सोध्नुहुन्छ, अनि यहाँबाट सिकाएर पढाए त थाहा हुँदैन, कुन कुरा सोध्ने हामीलाई त थाहा हुँदैन। अनि त्यसपछि दिललाई त्यति इन्ट्रेस्ट लाग्दैन गीत गाउन।
हो, तपाईँ हिँडेको ठाउँहरूमा नि त्यति इन्ट्रेस्ट गरेर हिँड्नुहुन्न दिदी चाहिँ?
मलाई
बुबाले त इन्ट्रेस्ट गर्नुहुन्छ होइन?
अलिअलि गुनगुनाउनुहुन्छ बुवा पनि, छोरी गाउने बुवा आमा यस्तो गर्नुपर्छ भनेर सिकाउने, संस्कार दिने।
सिकाउने है, संस्कार सिकाउनु भएको छ। ओके, यो जस्तो मम्मीसँगै जोडिहालौँ न, अब रत्न दिदीले यो कुरालाई अलिकति गम्भीरताको रूपमा पनि प्रस्तुत गर्नुहुनेछ। जस्तो अहिले आयुषाको जुन चर्चा छ अहिले बिचमा त अब यो परिस्थितिले पनि उनको बारेमा केही जानकारीहरू लिन पाएका छैनन् दर्शकहरूले, धेरै दोहोरी हेर्न पाएका छैनन् होइन? त्यो सायद अब छिट्टै पुरा होला, यो लकडाउन हट्ला अनि फेरि त्यही स्थिति चाहिँ सुरुवात होला हामी जुन स्थितिमा थियौँ होइन? त्यसपछि थाहा होला। कतिले चाहिँ शालीन एकदमै इमान्दार बोल्ने आयुषा भन्छन्, त्यो कुराहरूले चाहिँ त्यो आएका कमेन्टहरूले चाहिँ कतिको खुसी लाग्छ?
धेरै खुसी लाग्छ, नानी कस्तो ज्ञानी कस्तो संस्कारी भन्नुहुन्छ होइन, धेरै खुसी लाग्छ। यही संस्कार, यही ज्ञान, यही चाहिँ उसमा भएको त्यो सबै कुराहरू चाहिँ पछिसम्म टिकोस्, निरन्तर होस् भन्ने पनि चाहन्छु। अनि गीत गाएर मात्र खुसी पनि हुन्न म, मलाई धेरै टेन्सन पनि भयो। एक डेढ महिनासम्म चाहिँ पिर पनि बढ्यो। अब इक्जाम पनि आइरहेको थियो स्कुलमा, अब 8 वर्षको बच्चा स्कुलमा गएर पनि गीतै सोचेर बस्ला होइन, इक्जाममा नलेखिदियो भने अब आजसम्म फर्स्ट भइरहेको मान्छे एक्कासी अब सेकेन्ड भयो थर्ड भयो भने त उसको आत्मबल पनि घट्छ नि त। अब फेरि अरूले साथीहरूले टिचरहरूले हेर्ने दृष्टि पनि फरक हुन्छ। अब गीत गाउन लगाएर बच्चाको यसरी पढाइ बिग्रियो भन्ने कुरा आउँछ जस्तो लाग्यो। एकदम इक्जामभरि त धेरै टेन्सन भयो मलाई, राम्रोसँग खाना पनि खान मन लागेन। ओहो नानीले के गरी, अब त्यो कपी हेर्न पाइँदैन, बेलुका घर आएपछि सोध्न त सोध्थेँ मैले, उसले त सबै मिल्यो भनिरहेको हुन्छ, अब कति कुराहरू बिगाऱ्यो होला। 7-8 वर्षको बच्चालाई त त्यो व्यवहारिक हुने बेलै भएको छैन नि। अनि गीतै गाउन जाँदा पनि मलाई धेरै टेन्सन हुन्थ्यो पछाडि बसेर चाहिँ, शब्दकोशहरू केही बुझेको छैन। अब सरल तरिकाले गाइदिनु भयो अग्रज दाइ दिदीहरूले भने पो उसलाई पनि सजिलो होला, अब अलिक गाह्रो गरी गाइदिनु भयो भने नानीले के भन्ला, अब कसैले नराम्रो भन्नुहुन्छ कि, फेरि म कसैले केही भनेको छिट्टो सहन सक्दिनँ कि, म सकभर गल्ती पनि गर्दिनँ।
अनि कसैले अहिलेसम्म नराम्रो भन्ने चाहिँ कोही पनि हुनुहुन्न, कसैले नराम्रो भन्नुभएको छैन। यस्तै माया सधैँ उसले पाए हुन्थ्यो, यस्तै गरी नानी चले हुन्थ्यो, एकैचोटि भत्त बढ्नु पनि छैन, बिस्तारै बिस्तारै गयो हुन्थ्यो जस्तो लाग्छ। अब यो बिदाको बेलामा चाहिँ अलिक बढी कार्यक्रमहरू हुन्थ्यो नानीको, इन्द्रेणीमै पनि हुन्थ्यो, कहिलेकाहीँ अरूकै गीतमा पनि अब रमाइलो गर्न लानुहुन्थ्यो होइन। अब त्यही बेलामा यस्तो भयो। स्कुल खोलेपछि त स्कुल बिगारेर चाहिँ हत्तपत्त हिँडिँदैन, बिदाकै दिन मात्रै।
अहिले जुन रूपमा उनको पढाइको कुरा जोडिहाल्नुभयो, इक्जामको के रिजल्टहरू बाहिर आयो?
आएको छैन, रिजल्ट आएको छैन। रिजल्ट 22 गते हुने कुरा थियो, बन्द भइहाल्यो। एकदम राम्रो गरेको छ भन्नुहुन्थ्यो टिचरहरूले चाहिँ, सोधेको थिएँ मैले। अनि एकदम तनाव पनि हुन्छ, खुसी सँगसँगै बाहिरबाट देख्दा चाहिँ खुसी हुन्छ होइन। अब छोरीले अब पुरस्कारहरू पनि पाएँ, अब गीत पनि गाएँ, अब यस्तो छ है भनेर अरूलाई भन्न चाहिँ सजिलो हुन्छ, तर आफूलाई चाहिँ व्यवहारमा अलिक गाह्रै हुन्छ।
यो त छँदैछ। अब अलिकति सङ्घर्ष दुःख यो सुखका कुराहरू पनि हामीले जोड्यौँ। तपाईँहरूले यो घर बनाइसकेपछि नै नानी यहाँ आएको हुन् कि घर बनाउनुभन्दा अगाडि नै हो यहाँ?
होइन, घर बनाएको धेरै भएकै छैन। नानी त उता हामी डेरामा बस्दै जन्मेको हो, 2-3 ठाउँमा कोठा सर्यौँ, यहाँ त पछि आएको हो। अनि घर पनि सबैजनाको एउटा घर हो।
कति कति भाइ हुनुहुन्छ तपाईँहरूको यहाँ?
हामी 5जना दाजुभाइ यही घरमा छौँ, बुवा आमा हामी 5जना, 4जनाको बिहे भइसक्यो।
कस्तो मिलेको परिवार रहेछ त होइन? अहिले कतिको त यो अंश यो भाग लाउने हुन्छ नि होइन, तर अहिलेसम्म पनि तपाईँहरू सँगै मिल्नु भनेको त राम्रो हो नि होइन?
अब नमिलेर के नै गर्नु छ र होइन, खानै खाने हो, बासै बस्ने हो, अब झगडा गरेर फाइदै छैन। हाम्रोमा त्यस्तो अरूको जस्तो चाहिँ छैन, एकदम त्यो बाहिर निस्केर कराउने ओर्ने, हाम्रो ठुलो मान्छे सानो मान्छे कसैले पनि त्यो बिचमा बोल्ने त्यस्तो छैन, एकदम मिलेको, एकदम मिलेरै बसिरहेको छ।
भनेपछि तपाईँहरूको यो सपरिवार एकै ठाउँमा हुनुहुन्छ। अहिले कति भाइ चाहिँ यहाँ नेपालमा हुनुहुन्छ?
अहिले त एकजना नानीको बाबा मात्रै यहाँ हुनुहुन्छ, अरू सबैजना बाहिरै हुनुहुन्छ। अब घरकै अब अलिअलि ऋणहरू नै बाँकी छ, सबैजना जान नै परिहाल्यो, यहाँ बसेर त उपाय नै छैन होइन। उहाँ चाहिँ अलिक बिरामी भइराख्नुहुन्छ, अनि त्यही भएर बाहिर नजानु भएको। अनि निमोनिया भएको थियो अरे पहिला, त्यति चिसोमा काम गर्नु पनि हुँदैन उहाँलाई। पहिला चाहिँ गाडीमा नै अलिक खट्नुहुन्थ्यो, अहिले चाहिँ त्यति खट्नु पनि सक्नुहुन्न, त्यही भएर उहाँ चाहिँ जानु नभएको। अरू सबैजना बाहिरै हुनुहुन्छ, भाइहरू दाइ एकजना सबै बाहिरै हुनुहुन्छ।
जे भए पनि तपाईँहरू आफ्नो तरिकाले व्यवस्थित भइसक्नु भएको छ। अब त लगभग तपाईँहरू यहीँ बस्ने भइसकेपछि त तपाईँहरू काठमाडौँ बासिन्दा पनि भइसक्नुभयो होइन? यहाँ वरिपरिका छिमेकीहरू चाहिँ आयुषालाई भेट्न आउँछन् क्या आउँदैन?
सबैजना खुसी हुनुहुन्छ छिमेकीहरू पनि। अब हाम्रो ठाउँमा आएर भर्खर बसेको हो नि त, अब यहीँको बासिन्दा भन्दा नि हामी त नयाँ नयाँ नै हो। हाम्रो ठाउँमा आएर हाम्रो ठाउँलाई पनि चिनाइदिनु भयो भनेर अब ओडाले पनि अस्ति, ओडाले भन्दा पनि यहाँ ओडाकै दाईहरूले सम्मान पनि गर्नुभएको थियो नानीलाई। बरु आफ्नै जिल्लाबाट चाहिँ भइसकेको छैन भनौँ होइन, यहाँ चाहिँ अझ धेरै माया पायौँ हामीले।
है,
अस्थायी रूपमै छौँ र पनि धेरै माया पायौँ हामीले। हजुर
यो त उनको लागि एउटा सफलता पनि भयो, यो क्षेत्रका लागि चिन्हित एउटा मौका पनि भयो होइन? यो बाहेक जस्तो तपाईँ 3-4 वर्ष मात्र भयो यहाँ आएको, यहाँ आउँदाखेरि पनि तपाईँहरूको एउटा आत्मीयता त बढेको छ यहाँ साथी।
एकदमै एकदम साथीहरू सबै यहाँ त आफ्नो गाउँमा जस्तै भएको छ हामीलाई। यो तरकारी सरकारी किन्न ओर्न पनि त्यति धेरै पर्दैन, छिमेकीहरू सबै हामी एकदम यहाँको बासिन्दा, हामी बाहिरबाट आएर बस्दा पनि यहाँको मान्छेहरूले एकदमै धेरै मन पराउनु भयो कि हामी अलि रमाइलो गर्ने खालका छौँ नि त परिवारै, अनि सबैजना खुसी हुनुहुन्छ कि।
आयुषा, अब तपाईँसँगको कुराकानी अब अन्तिममा पनि छ होइन? तपाईँलाई चाहिँ भन्न मन लागेको जस्तो धेरै दर्शकहरू हुनुहुन्छ होइन, तपाईँको बारेमा बुझ्न चाहने, तपाईँहरू कसरी बसिरहनु भएको छ भनेर होइन, अबको पढाइ कसरी अगाडि बढ्छ, अब यो लकडाउन खुलिसकेपछि के के गर्नुहुन्छ त्यो पनि बताइदिनु।
अब बिदामा जाने हो गीत गाउन, अनि बिदामा गीत गाउँछु अनि पढ्ने बेलामा पढ्छु। अब 3 क्लासमा जाने बेला भइसक्यो होइन। अनि म 3 क्लासमा चाहिँ के सोचेको छु भने एक दिन एब्सेन्ट नहुने, बिरामीहरू भए मात्रै, धेरै बिरामी भए मात्रै स्कुल नजाने, बरु ठिक्क बिरामी भए पनि हाफ टाइममा आउने, तर स्कुल चाहिँ नछोड्ने भनेको छ मैले 3 क्लासमा चाहिँ। अनि त्यसपछि लकडाउन पछि गीत गाउने, घरमै बस्ने, पढ्ने। त्यो बेलामा त बिदामा केही बिदाहरू आयो भने नि बाहिर जानु पाइन्छ, अनि बाहिर जाने, अनि त्यसपछि आफ्नो सपनाहरू पुरा गर्ने, त्यही गर्ने हो।
तपाईँको त्यो जति पनि कामहरू भइरहेछ त्यो एकदमै सफलता होस्। अब थोरै प्रश्न गरिहालेँ, तपाईँ त इन्द्रेणी टिमसँग पनि एकदम नजिक हुनुहुन्छ, भेट भएको छ कि छैन, बोलचाल भएको छ कि छैन उहाँहरूसँग?
बोलचाल चाहिँ म बोलिरहन्छु, छत्र दाई लगायत इन्द्रेणी टिमसँग फोन गरेर भए नि बोलिरहन्छु। अनि अहिले इन्द्रेणी टिमलाई चाहिँ विशेष सम्झना नै इन्द्रेणी टिमलाई छ। अब मम बाबालाई त सबभन्दा ठुलो सम्झना हो होइन। मम बाबालाई त भेट्नै पाइएको छ, घरमै हामी सँगै बसिरहेछौँ। अब इन्द्रेणी टिमलाई त भेट्न पाइएको छैन, त्यही पनि फोटो हेरेर चित्त बुझाइरहेको छु मैले चाहिँ, भेट्न नपाए पनि। अनि अनि युट्युबमा गीत सुनेर चित्त बुझाइरहेको छु।
युट्युबमा गीत सुनेर
अनि त्यसपछि अब इन्द्रेणी टिमलाई पनि धेरै विशेष सम्झना इन्द्रेणी टिमलाई छ। अनि पहिला त आफ्नो आमा बुवालाई पनि छ मेरो सम्झना।
अब यो त तपाईँको प्रसङ्गभित्रकै जवाफ भइहाल्यो। तपाईँका दोहोरीहरू पनि आइरहेको थिए होइन? टक्क अब यो लकडाउन भइसकेपछि त तपाईँका इन्द्रेणीमा दोहोरी पनि आउन सकेका छैन। दोहोरीको लागि चाहिँ कतिको कुरिरहेछन् दर्शकहरूले? कमेन्टहरू हेर्नुभयो होला नि?
कमेन्ट त हेरेको छु। अब लकडाउनले गर्दा कसैले बाहिर जान पनि पाउनु भएको छैन, अनि इन्द्रेणी पनि खुलेको छैन। इन्द्रेणीको ढोकामा ताल चाहिँ लगाएको होला अहिलेसम्म। अनि 3 गतेदेखि 5 गते हो कि 3 गते 5 गते, 5 गते लास्ट दिन मैले गएको छत्र दाईसँग, अनि छत्र दाई र ऊ अशोक सापकोटा दाईसँग, त्यो चाहिँ आउनै बाँकी छ। अनि 5 गतेदेखि त्यो ढोकामा ताल चाहिँ खोलेको छैन इन्द्रेणी टिमको ढोकाबाट, इन्द्रेणीबाट।
ओके, हुन्छ। तपाईँको त्यो ढोका खोल्यो भने चाहिँ मजाले रमाइलो गर्नु होला, त्यहाँ गएर फेरि दोहोरी खेल्नु होला। अन्तिममा एउटा दोहोरी गीत गाइदिनु होला अनि त्यसपछि हामी छुट्टिन्छौँ।
गीत गाउनुभन्दा अगाडि म इन्द्रेणी टिमको टिका सानो दिललाई जन्मदिनको शुभकामना भन्न चाहन्छु टिका सानो दिललाई, अनि म गीत गाउन चाहन्छु। हो आमा नै भगवान हुन्, उनकै भर परम। आमा भने भगवान हुन्, उनकै भर परम। आज मात्रै होइन माया सधैँभरि गरम। ओए आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, आदि खोलामा, के ल्याइदिउँ कोसेली भेर्नी झोलामा, के ल्याइदिउँ कोसेली भेर्नी झोलामा, आहै के ल्याइदिउँ कोसेली भेर्नी झोलामा, के ल्याइदिउँ कोसेली भेर्नी झोलामा।
ल, के ल्याइदिउँ कसैले भिर्ने झोलामा, यो मिठो गीत गाउनुभयो आयुसा। अझ आमाका लागि, आमा हामीले अहिले एक दिनलाई मात्र सम्झिन्छौँ, सधैँ सम्झिनुपर्छ भन्ने यो सन्देशमूलक शब्दहरूको चाहिँ साथमा आउनुभयो। र फेरि पनि तपाईँलाई ह्याप्पी मदर्स डे अनि आमालाई धेरै माया गर्नुहोला, आज जस्तै माया सधैँ जीवनभरि गर्नुहोला, यही शुभकामना तपाईँलाई।
हस्।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मातृतीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन पनि हो। हामी यो विशेष श्रृङ्खला अझ विशेष बनाउनका लागि चाहिँ आज बाल गायिका आयुसा गौतमको घरमा आइपुगेको छौँ। र बहिनी आयुसा गौतमको धेरै अन्तर्वार्ताहरू तपाईँहरूले हेर्नुभयो र उहाँकै घरमा चाहिँ मैले पहिलोचोटि कुराकानी गर्ने त्यो अवसर पनि प्राप्त गरेको छु। र यो लकडाउनको अवस्थामा पनि हामीले चाहिँ थोरै त्यो सम्भव भएसम्म यहाँ आउने त्यो वातावरण मिलेसम्म आउने त्यो कोसिस गरेका थियौँ। र त्यो वातावरण मिलिसकेपछि आयुसा गौतम आज अलिकति आमालाई चाहिँ केही खुवाउँदै हुनुहुन्छ र त्यो यो विशेष क्षणलाई चाहिँ अझ विशेष बनाऊ भनेर पनि प्रस्तुत भएको छु। र आज हामीसँग सपरिवार नै साथमा हुनुहुन्छ। कस्तो भइरहेछ तपाईँको चाहिँ यो लकडाउनको बसाइ चाहिँ बहिनी?
लकडाउनमा बाहिर जान नि पाइएको छैन, अब घरमै बस्यो। अब कतिले त भात खान नै पाउनु भएको छैन, दुःखमा हिँड्नु परेको छ। हामीलाई त अझ सुखै छ भनौँ न, भात खान पाएका छौँ हामीले।
सुकै छ।
अनि लकडाउनमा घरमै बसेका छौँ, बाहिर गएको छैन। अनि बाहिर नगइकन बस्दा पनि घरमै रमाइलो गरेपछि अल्छी लाग्दैन होइन। घरमै त्यत्तिकै बसिरहेर ह्या मलाई त झ्याउ लाग्यो भन्यो भने अल्छी लागिहाल्छ। त्यही भएर घरमै रमाइलो गरेर बस्नुपर्छ।
हजुर हजुर।
अनि म चाहिँ कहिले नाच राख्छु, कहिले गाना राख्छु। अनि मलाई मात्रै किन रमाइलो हुने, अरूलाई नै अल्छी लाग्दो, अनि अरूलाई नै रमाइलो बनाउँ न भनेर म पनि नाच गान राख्छु।
ए ओके। अहिले त आज मदर्स डेमा पनि तपाईँले अगाडि केक राख्नु भएको छ होइन? आज मम्मीलाई केक काटेर खुवाउँदै हुनुहुन्छ, यो फर्स्ट टाइम हो तपाईँले गर्दै गरेको?
फर्स्ट टाइम हो। अरू बेलामा बर्थडेमा नि काट्ने गरेको थियो, अनि अरूको बर्थडे पनि यहीँ मनाउने गरेको थियो, यो कोठा ठुलो भएर। अनि त्यसपछि अरू यो चाहिँ फर्स्ट टाइम हो।
मम्मीको लागि चाहिँ तपाईँले फर्स्ट टाइम केक ल्याउनु भयो यसपालि। यो को कसको प्लानिङ हो मम्मीलाई चाहिँ यसपालि चाहिँ मदर्स डे अलिकति स्पेसल बनाउनुपर्छ भनेर?
दिदी र मेरो प्लानिङ चाहिँ त्यो गिफ्टहरू, त्यो ग्रिटिङ कार्डहरू अनि त्यो ढुङ्गामा पेन्टिङ गरेर दिने थियो। अनि यो चाहिँ हामीले बाबासँग सल्लाह गरेको।
हो? अनि तपाईँले ढुङ्गामा पेन्टिङ गर्नुभयो? अहिले हेर्नुपर्छ ल, तपाईँले कस्तो बनाउनु भएको छ त्यो पनि हेरौँ ल। अब यता आयुषाको मम्मी पनि हुनुहुन्छ। कस्तो भइरहेछ यो लकडाउनमा, कतिको दुःख दिइरहेछिन् आयुषाले?
हजुर, सर्वप्रथम सबैलाई नमस्कार। छैन खासै दुःख दिएको, नानी आफै रमाइलो गर्ने भएर उसले चाहिँ हामीलाई ऊ भएर चाहिँ हामी अलि सजिलो तरिकाले बसिरहेछौँ भनौँ।
हजुर,
कहिले अब नाच्छिन्, भाइ बहिनीहरूलाई खेलाउने, गीत गाउने, कविताहरू लेख्ने, त्यति धेरै दुःख दिएको छैन।
छैन।
एकदम ज्ञानी नै छन् बच्चाहरू, बाहिर खेल्न जाँदैनन्, पहिलादेखि नै त्यति जाँदैनथे, एकदम रमाइलोसँग बसिरहेछन्।
आज तपाईँले सरप्राइज दिन खोजिरहेको छिन् आयुषाले होइन? यो अगाडि छोरीको केक देख्दा कस्तो लागिरहेछ?
हजुर, रमाइलो लाग्यो। अब फर्स्ट टाइम यत्रो उमेरमा होइन, पहिलोचोटि यस्तो रमाइलो लाग्यो एकदमै।
हजुर। अब यही केक अब धेरै मिडियाको सामु बसेर काट्न पाएको त्यो मजा बेग्लै हुन्थ्यो, तर यो समय लकडाउन छ होइन, त्यो स्थिति यसपालि बन्न सकेन नि होइन?
त्यो त हो, तर मलाई के के खाएर ठुलो हुन्छ राम्रो हुन्छ भन्ने चाहिँ छैन।
छैन है?
बच्चाहरूले भनेको मानिदिनु पर्यो होइन, सही बाटोमा हिँडिदिनु पर्यो, ज्ञानी बनिदिनु पर्यो।
हजुर,
बच्चाहरूले दिने गिफ्ट आमा बुवालाई नै त्यही नै हो कि हामीले उनीहरूलाई अब राम्रो संस्कार, बच्चाले दुःख नदिए भयो, मेन त पढ्नै पर्यो होइन।
त्यही नै, बच्चाले दुःख नदिए भइहाल्यो होइन?
उनीहरूको सपना के हो त्यसमा चाहिँ अलि क्रियाशील भएर लाग्नु पर्यो।
हजुर
केक खानु, गिफ्ट पाउनु ठुलो कुरा होइन, केक त एकैछिनमा सकिहाल्छ।
हजुर,
बच्चाहरूको त्यो उनीहरूले गरेको काम चाहिँ सकिँदैन नि त, राम्रो काम गरून् भन्ने हो।
ओके। यता बुबा पनि हुनुहुन्छ। अब अलिकति कुरा जोडिहालौँ, तपाईँहरूले त तयार पार्नु भएको आयुषाको दुईवटा गीत नै चर्चित भइदियो र विशेष गरी राजु परियारसँग गाएको गीत एकदमै चल्यो होइन? र आज यो विषयमा अलिक बढी कुरा पनि होला अहिले एकछिनपछि, तर यो समयमा केकको विषय अलिक बढी चर्किहाल्यो। तपाईँले प्लानिङ गर्नु भयो, छोरीको प्लानिङमा तपाईँले सक्सेस गराइदिनु भयो होइन? खुले रहेछ बजार, केक बजार खुले रहेछ?
त्यो त भाटभटिनीसम्म गएर हामीले ल्याएको थियौँ। त्यहाँ सजान अहिले 10 बजेपछि बजार खोल्दो रहेछ। अनि नानीले भनिन्, बाबा आज मम्मीलाई के गिफ्ट दिने त हामीले विशेष अलिकति अरू वर्ष त गरिएको थिएन, यो वर्ष चाहिँ अलिकति केक काटेर हामी मम्मीलाई स्पेसल मनाउँ नि त। मैले गीत गाएको वर्ष पनि सबैजनाले मलाई चिन्नु पनि भएको छ। अब मेरो प्रतिभा देखेर साह्रै सबैजना खुसी हुनुभएको छ। अनि कसरी मनाइन् त अब आयुषाले मदर्स डे भनेर सबैलाई यसो जानकारी पनि गराउँ, अनि कमल दाईलाई खबर गरेर हामी यसरी गरौँ त भनेर नानीले भनेर नै अनि तपाईँलाई हामीले खबर गरेको अहिले।
ओके, यता बहिनी पनि हुनुहुन्छ। कस्तो भइरहेछ अब दिदीलाई चाहिँ बहिनीले कतिको रमाइलो गरेर आएछिन्? अब आज बहिनी र तपाईँको प्लानिङ रहेछ होइन, यो केक ल्याउनु भयो, कस्तो भइरहेछ?
मलाई नि रमाइलो लागिरहेछ। अनि उनीहरूले झगडा नै गर्दैनन् जस्तो, अनि ज्ञानी नै छे, पढ्ने नाच्ने गाउने त्यही गर्छौँ हामी, त्यही रमाइलो भइरहेछ एकदमै।
आज त ड्रेस पनि एउटै एउटै लाउनु भएको रहेछ दिदी बहिनी होइन?
हजुर,
यो कसको चोइस हो यो चाहिँ?
यो बुनीले चाहिँ आज हामी सबैजना एउटै राम न, अनि राम्रो पनि देखिन्छ। आज कमल दादा नै आउनुहुन्छ भनेर भन्दै थिएन, अनि सबैजना त्यही भएर।
एउटै ड्रेसमा बस्नु।
हजुर,
यहाँ बुबाको चाहिँ अलिक फरक भयो, ठिक छ।
बुवा रातो लाउने होइन नि त,
ल नि।
बुवा कुर्ता सुरुवाल लाउनुहुन्न नि त, बुवा केटी हो।
छोरी त रातो लाउने।
अब हामी केक काट्छौँ सबैभन्दा पहिले, त्यसपछि अलिकति विशेष कुरा पनि गर्छौँ। यता हजुरबुबाहरू हुनुहुन्छ, हजुरआमा, यहाँ को को हुनुहुन्छ तपाईँको भनिदिनु त?
हजुरआमा हुनुहुन्छ, हजुरबा, अनि एउटा दाई हुनुहुन्छ, अनि त्यो दाईको हजुरआमा।
ल ओके, अब केक काटौँ है पहिला, त्यसपछि हामी अझै विशेष कुराकानी गर्छौँ।
हस्।
केक अब दुईटा छोरी सँगै बसेर अनि बुवा पनि सँगै बसेर केक काट्छौँ हामी आमाको लागि यो र यो आयुषाको
यता आऊ, तिमी यता आऊ न, यसमा छोरीहरूले खुवाउने हो नि त।
एकछिन एकछिन
फर्स्ट चाहिँ मम्मीको लागि चाहिँ स्पेसल हो। हामी यहाँ दुईजना आमा हुनुहुन्छ अहिले चाहिँ, लेखनाथ दाईको आमा, आयुषाको आमा। अब यो दुवैजना आमाले चाहिँ केक खान पाउनुहुन्छ, यो भाग्यमानी पनि हो फेरि होइन। अब लेखनाथ दाईले आमालाई खुवाउनुहुन्छ, आयुषाले, अनि त्यसै गरी हाम्रो आयुषाको दिदीले पनि आमालाई खुवाउनुहुन्छ केक। ओके, ल केक काटौँ है।
ल काटिदिनुहोस्।
Happy Mother's Day, happy Mother's Day, happy Mother's, happy Mother's, happy Mother's Day.
Happy bye bye. Happy
आइस, आशिकाले निकाल न
निकाल।
पहिला बाबाले आमालाई खुवाउनु,
यता आशिकाले काटिरहनु भएको छ, यो चाहिँ बाउलाई दिँदा हुन्छ होला है हजुर, सजिलो, किनभने अलिक ठुलोबाट सुरु गरौँ न।
ठुलोबाटै सुरु गर्नुपर्छ। ल बाबाले आमालाई
ताली बजाउनु, ताली बजाउनु।
Happy mother's day.
ल आमाले पनि खुवाइदिनु, अब हामी पनि खुवाइदिउँ ल।
अलिकति आमा खै बुढाबुढी मान्छेलाई
ल अब आमा
मलाई
भयो, अब ल अब मम्मीलाई खुवाऊ, आमा यतै हेर्नु।
ल आइसक्नु खाइदियो हजुरआमा।
मलाई नि सानो काट है,
आइसा न हाँसिका कसैले पनि जान्दैन केक।
सानो मान्छे।
त्यति ठुलो पर्दैन
सानो सानो
ल खाऊ खाऊ ल,
ल खुवाइदिनु ल। ल ल ल
के यो खानुपर्छ क्या सबभन्दा मिठो चिज। अलिकति बाँकी राख्दै मम्मी।
ल भयो ल। यो आमा अब भयो नि होइन?
त्यो तिमी नै।
ए मामले खानु भयो।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।